बल्ल बल्ल पुऱ्याएको, फेरि यहाँ हेर्नु ल, कति चाहिँ गाह्रो छ युट्युब चलाउनु। अहिले चाहिँ यसरी बन्दैछ होइन, हेर्न सक्नुहुन्छ।
सिक्यो।
तपाईँको स्टुडियो त एकदम प्रोफेसनलवाला छ नि, यसमा के कमी छ र? सबै कुरा अनि सबैभन्दा होइन, यो चाहिँ मेरो ड्रिम हो, उहाँको चाहिँ ती तिनवटा रहेछ ल, यो चाहिँ पाइँदैन नै।
यस्तो सानो।
1 लाख सब्सक्राइबर पाउनुपर्छ यो पाउनुको लागि। फाइनली म चाहिँ हाम्रो एकदमै चर्चित युट्युबर हाम्रो दाइ केदार दाइको घर चाहिँ आइपुगेँ।
हेलो, हजुर नमस्कार है सबैजनालाई।
अनि हजुर उहाँलाई सम्झेर मेरो केही उपाय नलागेपछि चाहिँ उहाँलाई सम्झेर म आएको र फर्स्टचोटि उहाँको एडिटिङ कक्ष छिरेँ, म त तर्सेँ।
भाइ आइपुग्नु भएछ।
भाइरल बोय, हाम्रो भाइरल बोय सायाङ, नमस्ते गर, हात मिलाऊ, चाउचाउ दिन्छु नि तिमीलाई। अनि के छ त, मलाई चिन्यो के तिमीले? दादा भन्थ्यो मलाई, दादा भन्थ्यो त्यो भाइको। म बिस्कुट किनिदिन्छु ल, म अर्कोचोटि आउँदाखेरि ल। ल दादा बाई बाई भन्थ्यो, दादा बाई बाई भन्थ्यो। मेरो च्यानललाई चाहिँ फुल सफा गर्ने काम गर्दै हुनुहुन्छ, कहाँ कहाँ के के भन्नुपर्ने, के के कसो गर्नुपर्ने। खोलिरहेको चाहिँ मेरो युट्युब च्यानल है, यत्रो ठुलो कम्प्युटरमा खुल्नु पायो। सुम्बे स्कुल आइपुगेँ त म त। ल मैले निकालेको गीत तोरीबारीमा, तोरीबारीमा हो तोरीबारी। अघि चाहिँ म अर्कै रुट आएको थिएँ माथिबाट, अहिले यहाँबाट फर्किँदैछु होइन। यो रोड चाहिँ अलिकति सही रहेछ। म त यहाँनिर त रोडै अल्मले त गाइस, दुईवटा रोड छ, कुन चाहिँ तल दामलङतिर जाने रोड कुन हो? Hello if you want, welcome to my another video. Please don't forget for subscribe my YouTube and like, comment, share also. र आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि खोटाङकै एकदमै चर्चित युट्युबर केदार राईलाई भेट्न जाँदैछु। भेट्नको रिजनहरू चाहिँ म माथि नै गएर बताउनेछु। म चाहिँ दामी तोरीबारी आइपुगेँ, खतरा छ। वाउ, कति राम्रो तोरीबारी, वाउ हेर्न सक्नुहुन्छ यहाँ होइन, ठक्क पारेर फोटो खिच्न पर्थ्यो, अब के गर्ने, दामी छ यहाँ चाहिँ। यो चाहिँ एकदमै लेक साइड हो नि त, एकदम लेक साइड छ। तलको नजर हेर्न सक्नुहुन्छ। यहाँ माथि माथि अब गाउँ नै छैन, यहाँभन्दा माथि चाहिँ एकदम लेक साइड। आज घाम लागिरहेको छैन क्या, नत्र खतरा भ्यू आउँथ्यो होइन। रोड तल रहेछ केदार दाइ घर चाहिँ। यतातिरको रोड म धेरै हिँड्दिनँ क्या, कमी कमी मात्रै हिँड्छु, धेरै सधैँ हिँडिरहेको रोड भए चाहिँ सजिलो हुन्छ, कहाँ कुन ठाउँमा के छ भन्ने थाहा हुन्छ नि त। तर कहिले कहिले मात्रै हिँड्ने रोडमा चाहिँ बापरे यस्तो हुन्छ। यो गाउँ चाहिँ फेरि आर्यन राईको गाउँ पनि यही हो। आर्यन जुन श्रम संस्कृति पार्टीबाट प्रत्यक्षमा निर्वाचन लडेको आर्यन गाउँको, आर्यनको गाउँ पनि यही हो। तर घर चाहिँ कहाँ हो त्यो थाहा भएन मलाई। कहाँ आइपुगेँ अरे म? गाइस, म कता लाने यो? यो त छिटो पो छ त गाइस यहाँ त या। सुम्बे स्कुल आइपुगेँ त म त। यहाँ हो केदार दाइको घर आइपुग्यो अब फाइनली। राम राम, केदार दाइको घरनिर पनि रोड त त्यस्तो छैन रहेछ नि। हाम्रो केदार दाइको घर आइपुग्यो, यही हो त, घरमै हुनुहुन्छ कि? फाइनली म चाहिँ हाम्रो एकदमै चर्चित युट्युबर हाम्रो दाइ केदार दाइको घर चाहिँ आइपुगेँ।
हेलो, हजुर नमस्कार है सबैजनालाई।
अनि हजुर उहाँलाई सम्झेर मेरो केही उपाय नलागेपछि चाहिँ उहाँलाई सम्झेर म आएको र फर्स्टचोटि उहाँको एडिटिङ कक्ष छिरेँ, म त तर्सेँ यार।
भाइ आइपुग्नु भएछ। यहाँ
यो त लगभग क्यामेरा सबै यो एडिटिङहरू हेर्दाखेरि त, एडिटिङ गर्ने ऊहरू हेर्दाखेरि त लगभग यो त झनै झनै मेरो बिचमा 25-30 लाखकै सामानहरू देखिरहेको छु।
पेमेन्ट एड्रेस
उहाँको प्रगति हेर्दाखेरि एकदम खुसी लाग्यो मलाई चाहिँ साँच्चै भनेको।
स्वतन्त्र।
यो क्यामेराहरू पनि दुईवटा क्यामेराहरू यस्तो छ। उहाँलाई फाइनली भेटेँ र उहाँको कामलाई स्किप गरेर पनि मेरोलाई प्राथमिकता दिइरहनु भएको छ।
यहाँभित्र।
एडसेन्स भी यहाँ ठिक छ अहिले, होइन?
हजुर।
युट्युब।
यस्तो छ। ल, म चाहिँ यहाँ छु।
मतियाको मान्दो। अनि turning from AdSense limited your payment into your site.
दाइले चाहिँ मेरो च्यानल हेर्दै हुनुहुन्छ, होइन, के के प्रब्लम रहेछ भनेर चाहिँ। अनि उहाँको चाहिँ मेरो चाहिँ उहाँको कम्प्युटरमा हालेर पुरै चेक गर्दै हुनुहुन्छ। अब के के हुन्छ अब हेर्दै जाऊँ।
नक भनेको चाहिँ यो त भने थुप्रै रहेछ। म्यानेज ट्याक्स इन्फर्मेसन चाहिँ त्यसमा, ट्याक्स इन्फर्मेसन थुप्रै त्यो भने ट्याक्स इन्फर्मेसनहरू। ट्याक्स इन्फर्मेसन नक चाहिँ घरमा चाहिँ।
ए, हजुर। उहाँले चाहिँ मेरो च्यानललाई चाहिँ फुल सफा गर्ने काम गर्दै हुनुहुन्छ, कहाँ कहाँ के के भर्नुपर्ने, के के कसो गर्नुपर्ने। अब मलाई त थाहै थिएन पहिला त, अब युट्युबको जिरो नलेज थियो नि त मसँग। पछि अब चलाउँदै जाँदाखेरि हल्का फुल्का चाहिँ थाहा भयो, यस्तो हुँदो रहेछ, उस्तो हुँदो रहेछ भनेर। त सबै डिटेल्स त थाहै छैन। अनि लास्टमा चाहिँ केही उपाय नलागेर हाम्रो दाइकोमा आएँ र हाम्रो दाइले चाहिँ हेर्दै हुनुहुन्छ मेरो। यहाँ खोलिरहेको चाहिँ मेरो युट्युब च्यानल है, यत्रो ठुलो कम्प्युटरमा खुल्नु पायो। झिलिमिली झिलिमिली छ त गाइजहरू, हेर्न सक्नुहुन्छ यो दाइको एडिटिङ कक्ष, होइन, यस्तो छ है।
अझै म त गर्न त कस्तो खोजिरहेको हुन्छु कि, अब नजिक चाहिँ कस्तो छ भने अब ठाउँ पनि छैन, अनि अलिकति सहज पनि छैन। स्टुडियो नै बनाउनु चाहिँ मन लाग्छ अझै, अनि साउन्ड प्रुफ नै भएर।
होइन, यो त तपाईँको स्टुडियो त एकदम प्रोफेसनलवाला छ नि, यसमा के कमी छ र? सबै कुरा अनि सबैभन्दा, होइन,
कन्ट्री रिलेसनसिप।
यो चाहिँ मेरो ड्रिम हो, उहाँको चाहिँ ती तिनवटा रहेछ ल।
उ यस्तो सानो आउँछ पछि, यो चाहिँ भाउ समिताको।
ए, हजुर।
यो चाहिँ पछि चाहिँ यस्तो सानो, पहिला यस्तो ठुलो आउँथ्यो, अहिले यस्तो सानो आउँछ।
यी ती तिनवटा रहेछ ल, हेर्न सक्नुहुन्छ। यो यतिको एचिभ, यतिको यो सक्सेस हुनुको लागि भनेको सानो तिनो परिश्रमले चाहिँ पाइँदैन नै। 1 लाख सब्सक्राइबर पाउनुपर्छ यो पाउनुको लागि चाहिँ।
कल काइ धाइ धाइ खमेमा, अगाडि खमेमाले, पछाडि खमेमाले, अत्त खमेमाले भनेर मको काइङा छेमा चाहिँ इता मेबी चाहिँ सफ्टवेयर फेरि छेमामा।
यो चाहिँ नाम चाहिँ 360 क्यामेरा?
नको नयाँ नको फर्स्टचोटि निकालेको डिजाइनले यो चाहिँ।
ए।
जस्तै 360 हुन्थ्यो नि त पहिलाको चलेको, इन्स्टामा चलेको पहिला। यो चाहिँ अहिले DJI Osmo 360 भनेर DJI को निकालेको चाहिँ। नको चाहिँ DJI, नको चाहिँ अथवा नको खिचा मेम तिका मन, अगाडि काइ, अगाडि खिचा मेम तिका नि त।
हजुर।
इ नफेल दाती, इ काइसे दाती।
रहेछ त।
नम्नो।
ए।
इस काइसे दाती तिकी। अत्त खिचामा, होइन?
हजुर, हजुर।
अब यता गएको छि। आमा नको अब एडिट म्यामलो चाहिँ।
हजुर, हजुर।
नको लाइमा चाहिँ मको सफ्टवेयर पिका दाती हो। सफ्टवेयर का छेमा चाहिँ फेरि दाइ खमेमा भनेर। नको अतो खमेमाले।
गाइस, यो चाहिँ 90,000को, होइन, 360 क्यामेरा भर्खर उहाँले हाम्रो केदार दाइले किन्नु भएको र मैले यहाँको भ्लग पनि हेरिसकेँ, यो क्यामेराले खिचेको भ्लग पनि हेरेँ, एकदम खतरा आउँदो रहेछ है। सबै त्यो ट्राभल जस्तै राइडिङ गरेकोहरू पनि सबै देख्दो रहेछ। हामी अहिले चाहिँ यसरी बन्दैछ, होइन, हेर्न सक्नुहुन्छ। युट्युब चलाउनु नि गाह्रो रहेछ नि गाइस, यस्तो है, यस्तो हुँदो रहेछ नि। यहाँ चाहिँ भन्दा पो त 4000 वाच टाइम पुऱ्याउनु नै सगरमाथा चढे जस्तो लाग्यो मलाई। बल्ल बल्ल पुऱ्याएको, फेरि यहाँ हेर्नु ल, कति चाहिँ गाह्रो छ युट्युब चलाउनु, सब रहर मात्रै हो। तर अब यति 4000 वाच टाइम पुऱ्याइसकेपछि त छोड्नु त भएन, अलिकति अब कन्टिन्युटी थोरै दिउँ भन्ने लाग्छ। तर फेरि योभन्दा माथि आउने प्रब्लमहरू हुँदो रहेछ यहाँ, के के हो के के। ल, हेर्न सक्नुहुन्छ हाम्रो युट्युबर केदार दाईको घरमा चाहिँ म आउटसाइडमा छु अहिले चाहिँ। र यहाँ चाहिँ हाम्रो भाउजूले चाहिँ पुरै फुल रोप्नु भएको रहेछ, हेर्न सक्नुहुन्छ कस्तो राम्रो तरिकाले यार। यो सानो एरियामा, होइन, पुरै फुल्ने क्या है। ए, यस्तो छ दामी। तल भुइँतिर पनि रहेछ। हाम्रो समिता भाउजूले रोप्नु भएको रहेछ यो चाहिँ फुल चाहिँ। अनि यो तरिका योपट्टि पनि यस्तो छ है।
हेर्न सक्नुहुन्छ। ल म चाहिँ यहाँ छु गाइज। आज मेरो युट्युब पनि अब थोरै चाहिँ बनाइदिनु भयो हाम्रो केदार दाइले, बन्ने जति चाहिँ। अब अरू पनि केही कामहरू छ, पछि त्यो पनि बनाउनु पर्छ। ल केदार दाइको घर चाहिँ म आउटबाट भिजिट गर्छु एकचोटि होइन। यहाँ चाहिँ यस्तो छ, यहाँ टक्कै यो चाहिँ यो डस्टबिन फोहोर फाल्ने ठाउँ पनि दामी बनाउनु भएको रहेछ है, यहाँनिर ढलाइ गरेर। यो धाराहरू राम्रो, धारामा चाहिँ धेरै भ्लगहरू भाँडाकुँडा धोइराखेको भ्लगहरू म देख्छु उहाँको। यहाँबाट सट्टा गएर यहाँबाट सट्टै होइन केदार दाईको यो चाहिँ घर एरिया भयो। यहाँभित्र चाहिँ उहाँको एडिटिङ कक्ष छ, दामी बनाउनु आएको रहेछ है यो ठाउँहरू चाहिँ। एकदमै रमाइलो छ क्या यो डाँडा है, डाँडा कुँडा पनि राम्रो देख्ने, इन्भाइरोमेन्ट पनि राम्रो लाग्यो मलाई चाहिँ यो ठाउँ चाहिँ हाम्रो भन्दा।
अहिले त कस्तो कुहिरो भइरहेछ।
हजुर अलिकति तुवालो चाहिँ लागिरहेको रहेछ।
भनेको छ।
र उहाँ
ऊ पक्रिने ल्याऊ त, म पिसिदिन्छु। हो त्यो छि जुत्ता लगाउनु किचन।
जुत्तासँगै पो। ल ल हाम्रो केदार दाईको किचन
अँ जाऊ भने नि।
ए हुन्छ हुन्छ।
जानु पर्यो है त। ल बुबु है, ल ल अँ हजुर ल कुरा गर्दै गरौँ ल।
ल राम्रोसँग जानु, ल कुरा गर्दै गरौँला नि।
ल म चाहिँ लागेँ, अब एकैछिन पुगिहाल्छु, तल नि काम छ पुगेर घरमा पनि।
सायाङमा
अँ म खोज्दै जान्छु सायाङलाई। हजुर दामी छ ठाउँ। ल हेर्न सक्नुहुन्छ। फाइनली हाम्रो केदार दाईले मेरो च्यानलहरू पनि बन्ने जति चाहिँ बनाइदिनु भयो। र म चाहिँ अब टक्क लाग्छु सायाङ खोज्दै, उतातिर छ अरे गोठाला गर्दैछ अरे सायाङले। भाइरल बोय, हाम्रो भाइरल बोय सायाङ, नमस्ते गर, हात मिलाऊ, हात मिलाऊ, हात मिलाऊ, हात मिलाऊ न, आऊ न, तिम्रो लागि चाउचाउ किनिदिएको छु यहाँ, तिम्रो लागि चाउचाउ किनिदिएको छु क्या, म चाउचाउ दिन्छु। यहाँ छ। तिम्रो भाइको नाम के हो? नमहाङ। ए तिम्रो लागि म चाउचाउ किनिदिन्छु नि, म चाउचाउ दिन्छु नि त। सायाङ चाहिँ पुरै गोठाला गर्दै रहेछ यहाँ, पुरै यो के अरे मालिङको घारीमा। र उसको भाइ नि त्यहाँ छ, ठुलो भइसकेछ हौ भाइ पनि। चाउचाउ दिन्छु नि तिमीलाई। सायाङको मम्मीको मौला चाहिँ हाम्रै गाउँ हो क्या, चोखानी मौला होइन? अँ तिम्रो मौला नि चोखानी, चोखानी मौला हो नि है। ए दिइहाल्छु नि, क्या दिन्छु नि तिमीलाई, भाइ बोल्छ कि। अनि के छ त, मलाई चिन्यो के तिमीले? दादा भन्थ्यो मलाई, दादा भन्थ्यो त्यो भाइको। ल अरू के खाने? फेरि अर्कोचोटि भेट्दाखेरि तिमीलाई म बिस्कुट किनिदिन्छु ल, म अर्कोचोटि आउँदाखेरि ल। ल दादा बाई बाई भनिदियो, दादा बाई बाई भनिदियो, ल बाई बाई। फेरि भेट्दाखेरि बिस्कुट किनिदिन्छु ल। ल हाम्रो सायाङ दाइ, सायाङ कान्छासँग नि भेट भयो यहाँनिर, मलाई बाई बाई भन्दैछ। ल ल मेरो झोला म लिन्छु ल। ल कति ठुलो जङ्गल हो यार यो। केदार दाईको घरबाट सिधै 1 मिनट जति आएपछि यहाँ त पुरै ठुलो जङ्गल पर्दो रहेछ त। यहाँ त बाघ भालु पाइन्छ होला यार, कस्तो डर लाग्ने जङ्गल रहेछ। अघि चाहिँ म अर्कै रुट आएको थिएँ माथिबाट, अहिले यहाँबाट फर्किँदैछु होइन। यो रोड चाहिँ अलिकति सही रहेछ, रोड सही छ। यो चाहिँ सुम्दे गाउँ भइगयो। त पानी बगिरहेको छ हल्का फुल्का रोडतिर। यो चाहिँ फुल सुम्देको बिच एरिया, दामी ठाउँ छ। आलुहरू नि अहिले गोड्न सुरु गरेको छैन यार। म त यहाँनिर त रोडै अल्मले त गाइस, दुईवटा रोड छ, कुन चाहिँ तल दामलङतिर जाने रोड कुन हो भुलेँ त म त। म त गाइस यो चाहिँ भने दामलुङतिर जाने रोड त यो भने झनै उता गएँ यार। अब यो आउँदै आउँदिनँ नि त यो रोडतिर यार, भुलिगएँ, झनै तल रोड गएको। यो दुई ठाउँ रोड जोडिएपछि त यस्तो कन्फ्युज भइन्छ कि यार, आफ्नो गाउँदेखि नजिकको गाउँमै अल्मलिन्छ भन्दा पनि त्यो कहिले नहिँडेको रुट होइन।
त्यही रहेछ नि त रुट त। यता रहेछ तर रोड यतिको ठिकै हो यहाँ होइन। र 3 गियरतिर बाइक कुदाउन सकिन्छ भनेपछि रुट खतम होइन, ठिकै छ यतिको रुट चाहिँ। पर त्यो के रोड भन्छ त्यो जारिङ्गे। कस्तो यस्तो राम्रो रोडमा पनि बाइक उफ्रिन्छ हौ। यो म कहाँ आइपुगेँ मलाई पनि थाहा छैन। जारिङ्गे होला, सुम्दे भन्छ कि जारिङ्गे भन्छ कि क्या। अलैँचीहरू मजाले रोपेका छन्। यो रोड चाहिँ म फर्स्ट टाइम हिँड्दैछु क्या, मलाई नै थाहा छैन कता जाने, कहाँ पुऱ्याउँछ त्यही पुग्ने हो गाइस, नो टेन्सन। होइन। म त तल जानुपर्ने नि त, खास त रोड त तल रोड जानुपर्ने नि। यहाँ एकजना दिदीलाई सोधेको, उता सिधै हो भन्यो यार, यता आइपुगेछु। ल ठिकै छ यो ठाउँ पनि। यहाँबाट पारि देखिरहेको कुन कुन डाँडा हो त्यो दिन धुम्या छ कि त्यही भएर राम्रो देखिरहेको छ, हेर्न सक्नुहुन्छ यहाँ। यो तल्लो भन्दा त यो रोड सजिलो छ रहेछ यार। म यो रोड फर्स्ट टाइम हिँड्दैछु नि त, जङ्गलघारी। जङ्गलघारी पछि हाम्रो गाउँ पारी। म पुग्ने चाहिँ त्यो डाँडा हो क्या, त्यो डाँडा हुँदै जाने हो तल। मेरो घर त उतै पर्छ नि त। त्यो चाहिँ हाम्रो गाउँ हो, पर देखिरहेको चाहिँ हाम्रो गाउँ पुरै। तर हाम्रो गाउँको यो साइड साइडमा त्यो देखिरहेको छ, यो चाहिँ यो फुल जङ्गल रहेछ नि त यहाँ त, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। यहाँबाट आएपछि कस्तो के देख्दो रहेछ। यो कुन ठाउँ भन्छ यसलाई, यसै दामालुङको माथि माथि यो एरिया देखाएँ तपाईँहरूलाई। गाइज फाइनली म चाहिँ गाउँ आइपुगेँ होइन। चुनावको परिणाम अलिकति सन्तोषजनक छैन, तर पनि के गर्ने, नयाँ पार्टी जिते राम्रै कुरा हो। नयाँ पार्टीले केही गर्छ होला होइन। अब श्रम संस्कृति पार्टी चाहिँ भने जस्तो भएन नै, त ठिकै छ। नयाँ पार्टी पुरानो जितेको भन्दा नयाँ पार्टी जितेको एउटा बेस्ट कुरा हो। अब हेरौँ, पुरानो जितेको भन्दा चाहिँ नयाँ पार्टी जितेको एकदमै राम्रो कुरा हो। त्यसमा सकारात्मक हुनुपर्छ हामीहरू होइन। अब ए के मिलेन। घेरा ठोक्छ हौ। बोक्नु चार चारजना गाह्रो हुन्छ त, चार चारजना बोक्नु त यार। चार चारवटा चार चारजना खुर्मा सबै गाह्रो नि।
Kedari tupsi. Nokale? Na, travel vlog dala.